दूरसञ्चार प्राधिकरणले चीनसँगको इन्टरनेट सञ्जालमा जोडिनका लागि नेपालले गरेको परीक्षण सफल भएको जनाएको छ। क्रस बोर्डर अप्टिकल फाइबर लिंकसँग जोड्न गरिएको परीक्षण सफल भएपछि भोलि प्राधिकरणले त्यसको औपचारिक उद्घाटन गर्न लागेको छ। चीनसँगको यो आबद्धतापछि इन्टरनेट नेटवर्कमा भारतसँग रहँदै आएको एकाधिकार सकिएको बताइएको छ। यसै विषयमा कुरा गर्न हामीले केही बेर अघि नेपाल दूरसञ्चार प्राधिकरणका वरिष्ठ निर्देशक तथा सूचना अधिकारी पुरुषोत्तम खनाललाई सम्पर्क गरी सुरुमा चीनसँगको इन्टरनेट सञ्जालमा जोडिएपछि अब यसको फाइदा नेपाललाई के भनी सोधेका थियौं।
यसको फाइदा नेपालले वैकल्पिक इन्टरनेटमा वैकल्पिक रुट पायो। यसबाट नेपालमा इन्टरनेटका व्यवसाय गर्ने अथवा प्रयोगकर्ताहरूले भारतको अलावा इन्टरनेट चाइनाको रुट भएर पनि प्रयोग गर्न सक्ने अवस्था भयो।
अब यो भारतबाट लिइँदै आएको भन्दा के फरक हुन्छ त चीनसँगको इन्टरनेट सञ्जालमा जोडिएपछि चाहिँ?
वास्तवमा चीनबाट पनि हामी हङकङ मार्फतै लिने हो होइन, चीनको रुट भएर नि, नेपालबाट नि सिङ्गापुर हङकङ भएर नि लिने गरिरहेको थियो। यसले प्रतिस्पर्धा सिर्जना हुन्छ।
अब यसले यो सेवाग्राहीले तिर्दै आएको मूल्यमा पनि कमी आउँछ कि आउँदैन?
नेपालले खुला अर्थतन्त्रको यो उदार अर्थतन्त्रको नीति अँगालेको भएर हाम्रो चाहिँ यो मूल्य जति चाहिँ बजारले नियन्त्रित गर्छ। अब वैकल्पिक रुट हुने बित्तिकै प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा भएपछि मूल्यमा केही तल त आइहाल्छ उपभोक्ताले फिल गर्ने गरी।
कि अनि अब यो इन्टरनेटको जुन गति छ त्यसमा पनि परिवर्तन आउँछ?
गतिमा त अहिले हाम्रो जहाँबाट लिए पनि जति गतिको उपभोक्ताले चाहेसम्मको गतिको इन्टरनेट लिन सक्नुहुन्छ। गतिमा परिवर्तन भन्ने यसबाट खासै हुँदैन, एउटै हो।
चीनसँगको इन्टरनेट सञ्जालमा जोडिनुको एउटै कारण भनेको चाहिँ हामीसँग अहिलेसम्म विकल्प थिएन भन्ने मात्रै हो। त्यसो हो भने
होइन, अब चीनको तर्फबाट पनि जाँदाखेरि चाहिँ अब अप्सनहरू धेरै भए।
त्यही मैले भन्न खोजेको त्यही, यो अहिले जुन चीनसँगको पनि सञ्जाल जोडिन हामी चाह्यौँ त्यसको एउटा उद्देश्य भनेको चाहिँ हामी एउटा देशबाट आउनेमा मात्रै भर नपरौँ, विकल्प खोजौँ भन्ने थियो।
त्यसरी बुझ्दाखेरि भन्दा पनि नेपालको यो दूरसञ्चारको क्षेत्रमा इन्टरनेट नेपालको मार्ग भएर जाँदाखेरि नेपाललाई ट्रान्जिटको रूपमा विकास गर्यो भने नेपालले यसबाट आय प्राप्त गर्न सक्छ भन्ने मुख्य उद्देश्य हो।
त्यो आय प्राप्त गर्ने चाहिँ कसरी?
आय भनेको मैले भारतबाट इन्टरनेटको ट्रान्जिटहरू जुन कन्टेन्टहरू आउँछ त्यो नेपाल मार्ग भएर चाइना गयो भने नेपालका सेवा प्रदायकहरूले त्यसबाट डाटा ट्रान्जिट भए बापत आय पाउँछ। त्यो दस्तुरको कुरा गरिरहेको छु, किनभने भारतमा नि ठुलो मात्रामा यसको ट्राफिक भन्छ यसको उसलाई। यदि हामीले दुई देश बिचको ट्राफिक हाम्रो देशबाट जाने आउने गऱ्यौँ भने यसलाई तपाईँले बाटो हाइवे सोध्नु भए हुन्छ, यताबाट उताको हामीले ट्राफिक चाहिँ यताउति गऱ्यौँ भने बिचमा हामीले यसको चार्ज लिन सक्छौँ, नेपाललाई फाइदा हुन्छ।
अनि अब यो चीनमा त विभिन्न यो सामाजिक सञ्जालहरूमाथि पनि प्रतिबन्ध लगाइएको छ, त्यहाँबाट ल्याउने यो इन्टरनेटमा चाहिँ यहाँ नेपालीले प्रयोग गर्दा त्यसको असर केही रहन्छ कि रहँदैन?
त्यस्तो हिसाबले हामी चाइनाको त्यो उनीहरूको निषेधित अथवा नियन्त्रित इन्टरनेट ल्याउन खोजेको होइन। नेपालले मात्र बाटो चेन्ज गरे हो। नेपालले जे जति इन्टरनेटमा जे जे कन्टेन्ट ल्याउँथ्यो त्यो ल्याउन पाउने गरी गर्छ।
यो इन्टरनेट मार्फत विभिन्न सुरक्षा चुनौतीहरू हुन्छ, उनीहरूले हाम्रो कतिपय गोपनीय सूचनाहरू पनि लैजान सक्छन् कि भन्ने आशंकाहरू व्यक्त भएको कुराहरू आउँछ। यो अब चीनसँग जोडिएपछि केही चुनौती छन् कि छैनन्?
त्योभन्दा पहिलादेखि नै यो इन्टरनेट अपराधका बारेमा अथवा डाटा सेक्युरिटीको बारेमा हामीले छलफल गर्दै आएका छौँ र त्यसमा हामी चिन्तित छौँ र त्यसले गर्दा नेपालमै डाटा रहनुपर्छ। नेपालका सेवाग्राहीहरूले कुनै पनि विदेशी संस्थाहरूसँग सम्झौता गर्दाखेरि नेपाली उपभोक्ताहरूको तथ्याङ्क चाहिँ बाहिर गरी गर्नु हुँदैन भनेर हामीले गरिरहेछौँ। यसको लागि साइबर ल पनि ड्राफ्ट गरिरहेछौँ। त्यो चीनसँग जाने कारण मात्र होइन कि यो चासोको विषय हो, नगरी नहुने विषय हो, हामी गर्दै जान्छौँ।